त्यो क्षण त अलि अकल्पनीय, अलि त्रासदीय नै थियो। अब पत्रकारिताको दौरानमा चाहिँ जुन न्युज हाम्रो प्रोसेसिङ, समाचार वाचन गर्दाखेरि पहिला पनि यस्ता घटना त भएका हुन्। भूकम्पहरू सानातिना आइरहेको स्टुडियोमा हुँदै अब कामको दौरानमा आएको गएको त थियो नै, तर 2072 साल वैशाख 12 गतेको भूकम्प चाहिँ अलिक फरक थियो। त्यसमा चाहिँ अब करिब 11 बजेर 56 मिनटमा सुरु भएको भूकम्प हाम्रो न्युज 12 बजे सुरु हुन्थ्यो र त्यो न्युज भूकम्प गइसकेपछि पनि हामी समाचार कन्टिन्यू दिइराख्यौँ र करिब 3 बजेसम्म ननस्टप नरोकिकन अनवरत रूपमा स्टुडियोमै बसेर त्यो समाचार वाचन, समाचार जुन प्रस्तुति गर्ने काम चाहिँ हामीले कन्टिन्यू गऱ्यौँ। तर त्यसमा के फरक थियो भने अरू बेलाभन्दा हामीमा त्यो बेलामा हामीमा प्रपर निर्देशन थिएन भन्ने, किनभने यस्तो अवस्था हामीले पहिला भोगिसकेका थिएनौँ। र त्यसपछि हामीसँग स्क्रिप्ट तयारी, समाचार जुन हामीले आज यो यो पस्किने भन्ने तयारी गरेका हुन्थ्यौँ त्योभन्दा पुरै हामीले फरक जानु पर्यो। स्क्रिप्ट थिएन तयारी, अनि दृश्यहरू भिजुअलहरू पनि थिएन के पस्किने, र कमान्डहरू पनि त्यो बेलामा चाहिँ शनिबारको दिन भएको भएर चाहिँ सीमित कर्मचारी मात्रै स्टुडियोमा समाचार कक्षमा उपस्थित हुने भएको भएर त्यो बेलामा पनि के गर्ने भन्ने तुरुन्तै डिसिजन लिनुपर्ने चाहिँ प्रोड्युसर एङ्करले जे जति भ्यायो त्यसमै धेरै भर परियो। त्यसपछि पछि समाचार प्रमुखहरू पनि स्टुडियोमै आएर अब के गर्ने भनेर हाम्रो एउटा न्युज रुमै स्टुडियोमै बन्यो। अनि त्यो उहाँहरूले जे जे निर्देशन दिनुभयो, जे जे गर भन्नुभयो कन्टिन्यू हामी त्यसरी नै गयौँ। तर त्यो बेलामा अब मसँग केही पनि थिएन तयारी। ठुलो धक्का महसुस भएको छ, बारपाक केन्द्रबिन्दु भनेर भनिसक्नु भएपछि त्योलाई मैले जसरी त्योलाई नै मैले विस्तार बनाएर विस्तारित समाचार बनाएँ र त्यसको केही समयपछि मात्रै हामीले लोकविजय अधिकारी भूकम्प मापन केन्द्रका प्रमुखसँग सम्पर्क गर्न सक्यौँ। फोन पनि केही समय अवरुद्ध भएको थियो। अनि त्यसपछि धरहरा ढलेको पहिलो समाचार सायद ब्रेकिङ हामीले नै गऱ्यौँ होला, धरहरा ढलेको ब्रेकिङ समाचार आयो। तर अनि त्यसपछि अन्य ठाउँ ठाउँबाट रफ सम्पादन नगरेका जस्ता जस्ता दृश्यहरू आउँथ्यो, त्यो दृश्यहरू चाहिँ साइडको मोनिटरमा प्ले हुन्थ्यो अनि र मैले त्यसलाई नै विस्तारित रूपमा न्यारेसन गर्दै जान्थेँ। तर त्यो गर्दा गर्दै पनि बिचबिचमा चाहिँ धक्का चाहिँ आइ नै राख्थ्यो भूकम्पको, र आफूले आफूलाई सम्हालेर त्यो ठाउँमा त्यो क्यामेराको फ्रेमभित्र बस्नुपर्ने र पूर्व तयारी नगरिएका समाचारहरू दृश्यमा जुन कति दृश्यहरू लाग्दै दृश्य थिए त्यस्तोलाई हेर्दै अनि त्यसलाई पनि आफूले सेल्फ सेन्सर गर्दै कति पढ्ने कति भन्ने मिलाएर दर्शकहरू सामु चाहिँ पस्किनु पर्ने अवस्था पनि थियो। र अर्को चिज भनेको चाहिँ जोगिनु पनि पर्ने थियो, आफ्नो सेफ्टीलाई पनि ख्याल गर्नुपर्ने थियो। किनभने स्टुडियोमा चाहिँ विभिन्न उपकरणहरू हुन्छन्, विद्युतीय उपकरणहरू, लाइटहरू, धेरै चिजहरू हुन्छन्। त्यो चिजहरूको कम्पन पनि एउटा छुट्टै त्रासदी थियो। त्यो जुन बाहिर समाचार हेर्ने मान्छेले अनुभव नगरेको चिज भित्र बस्दाको जुन एउटा कम्पन त्रासदी त्यो बेग्लै त्रासदी हुन्थ्यो। जसरी भुइँ हल्लिँदाखेरि र स्टुडियोभित्रको जमिन हल्लिँदाखेरिको त्यो आवाज नै फरक हुन्थ्यो र त्यसलाई नै हामीले अनवरत रूपमा करिब 3 बजेसम्म पस्किराख्यौँ। तुरुन्तै भूकम्प जाने बेलाको माहौल चाहिँ अलि त्रासदीय नै थियो, किनभने जति भूकम्पले क्षति गरेको थियो त्योभन्दा बढी मान्छेहरू एउटा प्यानिक हुने, त्रासमा हुने हुनाले त्यो हो हल्लाले नै अलिकति एउटा त्रास सृजना गरिसकेको थियो। र कति मान्छेहरू चाहिँ त्यो बिल्डिङबाट बाहिर निस्किनलाई दौडिनु भयो, पहिला ज्यान जोगाउनु पर्छ भन्ने हिसाबले। र जो चाहिँ समाचार दिनै पर्ने, जुन समयमै समाचार दिनुपर्ने जुन टिम थियो त्यो टिम चाहिँ उहाँहरू चाहिँ त्यही बाध्यतावश बाध्य त्यही नै बस्नुभयो र आफ्नो ड्युटी गर्नको लागि। र त्यसपछि हामीले चाहिँ त्यो जसरी भूकम्पको भिजुअलहरू प्राप्त भइसक्छ र त्यसपछि हामीले अब समाचार रिपोर्टरहरूसँग कुरा गर्थ्यौँ, अनि त्यसपछि भूकम्प मापन केन्द्रका अधिकारीहरूसँग कुरा हुन्थ्यो, सम्बन्धित क्षेत्रका मान्छेहरूसँग फोन वार्ता हुँदाखेरि पनि उहाँहरूको आवाज नै अलिक त्रासपूर्ण थियो कि उहाँहरूसँग कुरा गर्दा गर्दै कतिपय बेलामा त उहाँहरूले म बोल्दा बोल्दै उहाँहरूले अहिले भर्खर झट्का आइरहेछ, अहिले यसो भइरहेको छ, मेरो वरिपरि यस्तो छ भनेर उहाँहरूले जुन मलाई सविस्तार बताउनुहुन्थ्यो, त्यसले नै मेरो एउटा सबकन्सियस माइन्डमा चाहिँ एउटा दृश्य बनिसक्थ्यो कि बाहिर अलिक विकरालै स्थिति छ भन्ने। तर मैले चाहिँ आफूले पाएको दृश्य र उहाँहरूको न्यारेसन र टेलिफोन सम्पर्कमा भएका कुराकानीहरूलाई नै माध्यम बनाएर समाचार पस्किराख्थेँ। र अब बाहिर के छ स्थिति भन्ने चाहिँ एउटा मनको ब्याक अफ the माइन्डमा चाहिँ स्थिति के छ होला भन्ने चाहिँ लागिरहेको थियो। एउटा आफ्नो ड्युटी गरे पनि अब एउटा ब्याक अफ the mind चाहिँ अलिकति त्रासदीपूर्ण नै थियो। अब सुरुमा चाहिँ त्यति डर लागेन पहिलो धक्कामा चाहिँ, किनभने भूकम्प भनेको चाहिँ अब एउटा सामान्य कुरा हो, अब आउँछ जान्छ, यो प्राकृतिक घटना हो भन्ने हिसाबले भूकम्प आउँछ अनि त्यसपछि परकम्प के आउँछ अनि त्यसपछि सामान्य हुन्छ, किनभने यो चिज हामीले पहिला पनि भोगिसकेको हो। समाचार हामीले प्रस्तुति गर्ने बेलामा पहिला पनि केही भूकम्पका धक्काहरू पहिला पनि हामीले अनुभव गरिसकेका हो। तर यसपटक चाहिँ परकम्पले सुरुको भूकम्प भन्दा पनि त्यसपछि आइरहेका परकम्पले चाहिँ अलिकति स्थिति फरक छ कि भन्ने जस्तो अलिकति थोरै त्रास मनमा अलिकति त थियो। तर अब जसरी परकम्प बढ्दै जान्छ र हामीले पटक्कै पनि अलिकति पनि ब्रेक नलिकन समाचार दिएको दिए र त्यसपछि आएका टेलिफोन वार्ताका क्रममा भएका कुराकानीहरू, उहाँहरूको अनुभव र हाम्रो रिपोर्टरहरूसँग गरिएको अनुभव, भूकम्प मापन केन्द्रका अधिकारीहरूसँग गरेको कुराकानी र त्यसपछि पाएका हामीले जुन सम्पादन नगरिएका दृश्यहरू थिए, पछि त्रास अलिक बढाउँदै गयो सुरुको पहिलो धक्काभन्दा। त्यसपछिका यी कुराहरूले चाहिँ अलिकति थोरै मनमा चाहिँ चिसो जस्तो लाग्न थाल्यो। एउटा संयोग पनि भन्नुपर्छ, अब मैले समाचार पढ्दा पढ्दैको क्रममा चाहिँ म जुन ठाउँमा बस्छु त्यो ठाउँ नजिकै मेन सडक भाँसियो भन्ने समाचार मेरो कानमा पर्यो र मैले त्यो पनि वाचन गरेँ। अब आफ्नै घर जाने ठाउँको बाटो त्यो क्षेत्रको मेन रोडै भाँसिएको छ भन्ने सुनिसकेपछि, जमिनैभित्र भाँसियो भन्ने सुनेपछि चाहिँ अब मेरो घरतिर के भयो होला भन्ने, अलिकति आफन्तलाई के भयो होला भन्ने अलिकति मनमा चाहिँ डर लाग्यो। तर भित्रबाट जुन हामीले कमान्ड पाउँछौँ समाचार वाचकहरूले एमसिआरबाट, त्यहाँ चाहिँ उहाँहरूले चाहिँ अब मेरो मोरल बुस्ट गरिराख्नु भएको थियो अलिकति। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति धैर्य नगरी त उपाय छैन भन्ने जस्तो पनि भयो र त्यसरी नै अगाडि बढियो। करिब 3 बजेसम्म चाहिँ म र हाम्रो टिम स्टुडियोबाटै जति परकम्पहरू आइराखे पनि हामी त्यसमा निरन्तर रूपमै समाचार दिइराख्यौँ, हामी समाचार प्रसारण नै गरिराख्यौँ। त्यसपछि केही समयपछि चाहिँ समाचार प्रमुख र हाम्रो समाचार संयोजकभित्र स्टुडियोमा आफै आएर ल राम्रो गर्यो, वेल डन, अब हामी धेरै बेर स्टुडियो नबसौँ भनेर उहाँहरूले बाहिर जाउँ भनेर लिएर जानुभयो र एकछिन हाम्रो इमर्जेन्सी बैठक बाहिर बस्यो। त्यसपछि बाहिर त्यो तल बिल्डिङबाट तल झर्दा झर्दै पनि कान्तिपुर टेलिभिजनको बिल्डिङबाट म तल झरेँ अलि इमर्जेन्सी एक्जिटबाट, र अर्को पब्लिकेसनपट्टिको बिल्डिङ चाहिँ पुरै ढल्केको, भित्ताहरू कति क्र्याक भएको देखियो र त्यो बाटोबाटै नै अगाडि गेटतिर हामी अलि सेफली नै हामी अगाडि बढ्यौँ र त्यसपछि बाहिर खुला ठाउँमा रोडपट्टि गएर हामी इमर्जेन्सी अनि त्यसपछि मेरो सिनियरहरूले राम्रो गरिराख्नु भएको छ, अब कति ठाउँबाट साथीहरू आउन सम्भव छैन, अब हामी यहाँ केही बेरमै तुरुन्तै सडकको छेउमा एउटा इमर्जेन्सी स्टुडियो जस्तो बनाउँछौँ र हाम्रो यो अहिलेको भइरहेको समाचार प्रसारणलाई हामी त्यहीँबाटै निरन्तरता दिनुपर्नेछ, तपाईँ तयारी नै बस्नुहोस् भन्ने किसिमको कुरा आएपछि फेरि केही घन्टा फेरि स्टुडियोमै पाल, स्टुडियोभन्दा एउटा टेम्पोररी स्टुडियो बनाइयो र बाहिर पाल टाँगेर र चाहिने सामानहरू, टेक्निकल सामानहरू बाहिर राखेर अनि ओबी भ्यानहरू लगायतका सामग्रीहरू सबै बाहिर टेक्निकल सामान राखेर अनि फेरि त्यहाँबाटै पनि काम सुरु गरियो। र त्यसपछि लगालग हामी धेरै नै दिन, करिब हप्ता दिन जस्तो नै त्यहाँ बसौँ। त्यसपछि हामी हाम्रो छापाखानातर्फ फेरि हामी निरन्तर नै समाचार चाहिँ जसरी घटनाक्रमहरू विकसित हुँदै जान्छन्, भूकम्प सम्बन्धी जे जे कुराहरू हामीलाई सम्पर्कमा आउँछन्, समाचारको सम्पर्कमा आउँछन्। हामी जति कभर गर्न सक्छौँ त्यो कुराहरू चाहिँ हामीले निरन्तर रूपमा भिन्न तरिकाले दिइ नै राख्यौँ। सुरुमा चाहिँ अब त्यो ऊर्जा कहाँबाट आयो, म पनि यतिखेर मलाई पनि सम्झिँदाखेरि अलिकति अचम्मै लाग्छ। त्यो ऊर्जा तुरुन्तै ममा कहाँबाट आयो होला जस्तो लाग्छ। अब अहिले करिब एक दशक भयो, तर अहिले मलाई धेरैजनाले भेट्दाखेरि भन्नुहुन्छ ज्यान जोखिममा राखेर काम गरेको मान्छे भनेर मलाई अहिले पनि सम्झिनुहुन्छ, खुसी लाग्छ। धेरैजनाको मैले एप्रिसिएसन पनि पाएँ। र अहिले आएर विगतलाई फर्केर केलाएर हेर्ने हो भने ज्यान जोखिममा राखेर काम गर्दा के हुन्छ अनुभव भन्ने एउटा मैले राम्रो अनुभव पनि पाएँ। त्यतिखेर मनमा कता कता डर लाग्छ, लागि नै राख्थ्यो, तर त्यो अनुहारमा देखाउनु हुँदैन थियो भन्ने चाहिँ जुन एउटा हामीले एउटा स्कुलिङ, हाम्रो पत्रकारिताको एउटा ट्रेनिङहरू गर्दाखेरि त्यो एउटा सिकाइ थियो नि हामीले, हामी अलिकति त्रसित हुनु हुँदैन जस्तो घटनाक्रमबाट पनि आफ्नो ड्युटी गर्नुपर्छ भन्ने सुरुमा चाहिँ त्यही चिज बढी राखेँ। तर मनको एउटा कुनामा चाहिँ डर चाहिँ लागि नै चाहिँ राख्थ्यो। अब हामी मानिस भएको भएर स्वाभाविक पनि हो, एउटा कुनामा चाहिँ अब के हुन्छ होला, कस्तो हुन्छ होला भन्ने एउटा किसिमको डर चाहिँ मनमा भइ नै राख्थ्यो। 2072 सालको महाभूकम्पभन्दा पहिला पनि हामीले अलिअलि समाचार सम्प्रेषणको क्रममा सानातिनो भूकम्पको धक्काहरू त कामको दौरान हामीले अनुभव गरेकै थियौँ। र यो बाहेक पनि अरू अप्रत्याशित घटनाहरू, यस्तो कुराहरू पनि, यस्ता घटनाक्रमहरू हामीले अनुभव गरिसकेका थियौँ र हामी यस्तोमा अभ्यस्त पनि भइसकेका थियौँ। तर 2072 सालको महाभूकम्पमा के फरक थियो भने त्यो परकम्पहरू चाहिँ हो कि अथवा भूकम्प नै आइरहेको, दोहोरिरहेको भन्ने एउटा अन्योलको स्थिति थियो। र हामी स्टुडियोमा, हाम्रो टिम जुन स्टुडियोमा बसेका थियौँ, स्टुडियोबाट बाहिर निस्किन नमिल्ने स्थिति थियो। तर केही समाचार सम्प्रेषणमा इन्भल्भ हुने भन्दा बाहिरका सदस्यहरू भने चाहिँ उहाँहरू दौडादौडी गर्नुहुन्थ्यो। त्यसपछि उहाँहरू अलि प्यानिक भएको हामीले बुझ्थ्यौँ उहाँहरूको आवाजबाट। तर हामी चाहिँ अब न्युज जसरी दिनुपर्छ, 12 बजेको टाइममै दिनुपर्छ भन्ने जुन हाम्रो नियम थियो, स्टुडियोबाट टसमस हुन सकेनौँ। भित्ताहरू हल्लिन्थे, स्टुडियोका सामानहरू लड्थे, तर पनि हामी चाहिँ त्यसमा चाहिँ अब यो केही बेरमा शान्त होला अनि हामी न्युज दिनुपर्छ भनेर नै हामी बसिरहेको थियौँ। तर फेरि पनि परकम्पहरू आइराख्दाखेरि चाहिँ अब त्यो बेलाको घटनाक्रम चाहिँ सम्झिँदाखेरि अलिकति त्रासदीपूर्ण नै थियो। न्युजको लागि तयारी हामीले जे जस्तो गरेका थियौँ त्यो स्थितिमा न्युज जाने अवस्था थिएन। बारम्बार समाचार पढ्दाखेरि पनि परकम्पहरू आइरहेको थियो, क्यामेराहरू हल्लिन्थे, माथिका लाइटहरू मजाले हल्लिएर ठुलो आवाज आउँथ्यो, गडगडगड आवाज आउँथ्यो, धुलोहरू झर्थ्यो त्यहाँबाट। र साइडका जुन हाम्रो सजावटका सामानहरू हुन्छ, अरू सेटका सामानहरू पनि लडिराख्थे, आवाज पनि आइरहन्थ्यो साइड साइडमा। र क्यामेरा पर्सनलाई पनि त्यो क्यामेरा ठाउँमा राख्नको लागि अलिक गाह्रै हुन्थ्यो, उहाँहरू समात्नुहुन्थ्यो, फेरि त्यो सर्थ्यो, लक गर्नुहुन्थ्यो, मिलाउनु। र म पनि जुन कुर्सीमा टेबलमा बसेको थिएँ त्यो फ्रेमभन्दा बाहिर जान पुगे जस्तो हुन्थ्यो। मैले चाहिँ दह्रोसित आफ्नो हात र खुट्टाको सहयोगले अलिक कसिलोसँग बसेर आफ्नो ठाउँलाई पोजिसन पनि मेन्टेन गर्न पनि अलिक चुनौती नै थियो। र तयारी गरेका सामग्रीहरू कुनै पनि नजानी भइसकेपछि हामीसँग न स्क्रिप्ट थियो, न भिजुअल थियो, न टाइममा कुन टाइममा के जाने, कुन स्लटमा के पठाउने भन्ने जुन कुनै हामीले पूर्व तयारी गरेका चिजहरू सबै नै हामीले चाहिँ त्यो बेलामा नै ब्रेक गरेर फरक तरिकाले जानुपर्ने भयो। र प्रड्युसरले न्युज त जानु नै पर्छ भन्ने कुरा गरिसकेपछि स्टुडियोभित्र चाहिँ सुरुमा अलिकति समाचार पढिसकेपछि त्यसपछि भूकम्प सम्बन्धी समाचारले नै निरन्तरता पायो। हामीले समाचार प्रमुख त्यो बेलामा स्टुडियोमै आउनुभयो र उहाँहरूले अब हामी कमान्ड दिन्छौँ त्यही अनुसार गर भन्नुभयो। तर मसँग चाहिँ स्क्रिप्टहरू केही पनि थिएन। टेलिफोन सम्पर्क, त्यसपछि हामीले भूकम्प सम्बन्धी जानकारहरूसँगको टेलिफोन सम्पर्क, रिपोर्टरहरूसँगको टेलिफोन सम्पर्क र जुन पनि दृश्यहरू सम्पादन नगरिएका दृश्यहरू, कति त मलाई अहिले सम्झिँदा पनि डर लाग्छ त्यो दृश्यहरू देख्दाखेरि। त्यो दृश्यलाई लिएर अनि आफूले सेल्फ सेन्सर गरेर मिलाएर दर्शकलाई भन्नुपर्ने, पस्कनुपर्ने पनि स्थिति थियो।
अलिकति च्यालेन्जिङ नै स्थिति थियो र 12 बजे समाचार सुरु गरिएको करिब करिब 2:45 अथवा 3 को हाराहारीसम्म नै हामी निरन्तर स्टुडियो हल्लिरहेको थियो। टेलिफोन सम्पर्क गर्ने कोसिस गर्थ्यौँ, कोहीसँग हुन्थ्यो कोहीसँग हुँदैन थियो। र टेलिफोन सम्पर्कमा बसेका मान्छेहरू पनि उहाँहरूले जुन मलाई विवरणहरू सुनाउनुहुन्थ्यो, आसपासको विवरण पनि अलिक त्रासदीपूर्ण नै थियो। उहाँहरूसँग बोल्दा बोल्दै उहाँहरूले अहिले भर्खरै एउटा धक्का आएको छ, यहाँ मेरो छेउमा यस्तो भइरहेको छ, वरिपरि यस्तो छ, यति तहस नहस भएको छ, यति क्षति भएको छ, यस्तो छ, क्षतिको विवरण आएको छैन तर यस्तो यस्तो छ, सम्भावित यो यो छ भनेर जुन भन्नुहुन्थ्यो दुर्घटनाहरूको स्थिति, त्यो विवरणहरू मेरो दिमागमा पनि एउटा आफ्नै दृश्यहरू बनिसक्थ्यो, फाइलहरू बनिसक्थ्यो क्या। त्यहाँ अब के छ होला, कस्तो छ होला, म यो स्टुडियोभन्दा बाहिर निस्किसकेपछिको स्थितिहरू के पाउँछु होला भन्ने किसिमको एउटा मनमा दुविधा पनि भइरहेको थियो। तर अर्को चाहिँ सँगसँगै यो एउटा च्यालेन्जलाई फेस गरेर पार गरेर जानुपर्छ, भूकम्प भनेको केही समयलाई आउँछ अनि रोकिन्छ भनेर नै हामी अगाडि बढ्यौँ।